यो नालीदेखि तल मान्छेहरू छिरेर काम गर्नुपर्ने हुन्छ है। ल यति गहिरो यति गहिरो छ नि, पुरै नगरौँ यार। आहा ल कुकुर मरेछ यार साथीहरू। मासला। के गर्नु, यो एउटा सानो रहेछ हो, अरू अरू पनि धेरै पाउँछ क्या यहाँतिर त नि। झरिराखेको छौँ है। ओके ल, अरू सबै खाइसकेको केटाहरू, अब हाम्रो बाँकी। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छ साथीहरू चेवा चन्दनपुर जाने क्रममा हाइड्रोको काममा है त। ल साथीहरू, अब म पनि चढ्छु है त। ल यही तरिकाले जानुपर्ने हुन्छ। ल ट्र्याक्टरमा आज चाहिँ साथीहरू ट्र्याक्टरको यात्रा गरेँ है त। फर्स्ट टाइम भन्नुपर्छ ट्र्याक्टरमा यो तरिकाले म पनि हिँडिरहेको छु। ल अघि बढिरहेछ। ल साथीहरूलाई ठिक छ यार। ओहो चढेँ, म पनि चढेँ, झुन्डेर चढेँ। ल यही तरिकाले गइरहेको छ, जाने क्रममा रहेको छ जङ्गलको बिच बिचदेखि पुरा घिसार्छ त नि। ल देख्न सक्नुहुन्छ हाम्रो गुरुजी चाहिँ। ओहो ल यस्तो छ बाटो चाहिँ साथीहरू, के गर्नु है। ओ my God, जङ्गलको बिचदेखि यार बब्बल रमाइलो रमाइलो भइरहेछ है सन्तोष। अँ ल एकदम। ल यहाँ पनि एउटा रुट रहेछ, यहाँ पनि रहेछ है त। ल ओहो ल सिमेन्टमाथि हामी चाहिँ यो सिमेन्ट लोड गरेर हामी चाहिँ हिँडिया हो। ल चन्दनपुर हो नि त। कुन हाइड्रो थाहा छ?
यो गौतम बुद्ध।
गौतम बुद्ध हाइड्रो। ए ओके ल ल गुरुजीले चाहिँ ब्याक गर्दै हुनुहुन्छ। Back back back. वाह रमाइलो भइरहेछ यार साथीहरू, रमाइलो। यहाँ तल पनि गाउँ चाहिँ बब्बल बब्बल छ कि क्या हो। ल यहाँनिर चाहिँ एउटा ट्याक्कै कुकुर मरिरहेको रहेछ यार। ठेट फाल्देऊ ठेट। आहा ल कुकुर मरेछ यार साथीहरू। हेट मासला। ल झऱ्यो तल। ल साथी यहाँ अगाडि छ। ए पछाडि बस्छु ल, म यहीँ झुन्डिन्छु। ल साथीहरू ट्र्याक्टरमा चढ्यो है त। ल ब्रदरहरू, ल हाम्रो गुरुजीहरू अघि हुनुहुन्छ है। आज चाहिँ रमाइलो गर्दै हामी चाहिँ चन्दनपुर स्थितमा गइरहेको छ, त्यो नि ट्र्याक्टरमा चढेर है त। यहाँनिर हामीले चाहिँ साथ सामान चाहिँ यहाँ सिमेन्टहरू पनि बोकेको छौँ है त, देख्न सक्नुहुन्छ सिमेन्टहरू। वाह बाटो चाहिँ अब यहाँ चाहिँ एकदम डेन्जर डेन्जर बाटो छ अरे भन्नुहुन्छ हाम्रो गुरुजीहरूले। हुनाले आज चाहिँ हामी सर्भाइभ गर्नेवाला छौँ साथीहरू। ब्याग सार्दै सार्दै आयो यहाँ है त, यहाँ साथीहरू हुने ठाउँमा। ल यहीँनिर अनलोड गर्नुपर्छ होला सायद। ल ओट ल ब्रदरहरू यहाँ हो ड्युटी। ल आइयो आइयो अस्तिदेखि। ल हाम्रो सन्तावन ब्रदर नि भेटियो।
भेटियो।
ओके ल फाइनली भेटियो है त।
भित्र होइन।
अँ कुन एरियामा बस्छ यो आफूहरूको?
हाम्रो यो लोकेपाङमा।
लोकेपाङमा कता? यहाँ तल कि ए यहाँ माथि?
यो माथि।
ए ल यहाँनिर हो काम?
यहाँनिर।
ओके ठेक्का हो कि हाजिरा हो?
यो ठेक्का हो हाम्रो।
ए त्यो त ठेक्का भन्ने सुनेको थिएँ।
कति बोरा ल्याइयो?
हामीले कति? 25। अँ 25 हो कि 20? अँ 25।
बाँकी हाम्रो त्यति नै थियो।
ल ल साथीहरू आइयो है त, आइयो। अब चाहिँ यहीँनिर होला नि त होइन त अनलोड गर्ने। ल फाइनली साथीहरू आइपुगिसकेको छ है त यहाँनिर। ल ब्रदरहरू यहाँ भेटियो सबैजना। काम गर्नु पर्यो नि।
ल ल अनलोड गरौँ ल हल्का म एक दिन।
भात पनि भन्नु ल।
हेलो हेलो हेलो, मैले त इन्टरभ्यू दिन आउँदैन है है।
हेलो ल ब्रदरसँग नि भेटियो है त। ओके ओके ठिक छ, नो प्रब्लम है।
फेरि पकाउँछ नि त्यो मुजी कुकको के काम गर्छ, 30,000 खान्छ।
ल यहाँनिर हामीले सिमेन्टलाई चाहिँ अनलोड गऱ्यौँ।
हिजो त सन्तोष मात्र थियो त। अलि अगाडि ल भाइ, अलि अगाडि है।
ल हेरौँ है त,
भयो भयो भयो।
ठ्याक्कै झर्छ ल।
ट्र्याक्टरमा आउँदै नि त सबैजना थियो सानो सानो।
म त ढाड दुखेर भएको।
माथि घुम्दै आएको नि हामी त। ठेकदार रिसाएर हौ। कसले?
बाफ्रे बाफ, लु सिमेन्ट।
ठेकदारले फेरि छविलाई रिसाएर।
ल अनलोड भयो।
हजुर हजुर, अनलोड भयो अब।
छविलाई यति धेरै रिसाएको होइन ठेकदारले।
ल यहाँनिर साइडमा काम चलिरहेछ यो तरिकाले है त। यहाँ ब्रदरले गिटी ल्यायो, हामीले पनि एक एक बोरा ल्यायौँ है त। यहाँ साथीहरूले पनि ल्याइराखेको छन्, ल देख्न सक्नुहुन्छ। ओइट। ल अब यहाँदेखि तल चाहिँ हेरौँ है त। यो चाहिँ पोलको लागि हो नि त।
हात ल हात।
ओइट, हेलो हेलो।
हामी खै यतै हुन्छ होला बसाइ कि भोलितिर।
ल ठिक छ ठिक छ।
कता
कति फिट गहिरो जान्छ तल?
11। अहिले त फर्किन्न,
ए ल देख्न सक्नुहुन्छ साथीहरू।
बेलुका आउँछ कि भोलि
ल यसरी है त खडल खनेर यहाँदेखि चाहिँ पुरा भित्र पिलरहरू गाडेर चाहिँ पोल गाड्नु पर्ने रहेछ।
कहाँ छ?
कतिवटा खुट्टा हुन्छ? चारवटा हुन्छ होइन त।
ठेकदार वहीँ छ त, अब आउन आँटेको छ।
यहाँ एउटा, उपरतिर एउटा, त्यहाँ त्यहाँ है त। ल चारवटा पिलर गाडेर चाहिँ यहाँ ठुलो टावर उठाइएको हुन्छ।
ओए भात कहाँ पकाउँछ यहाँ? हामीलाई पनि फेरि यहाँ।
हामी चाहिँ माथिदेखि आइसकेको छ यहाँ तल है त, देख्न सक्नुहुन्छ यहाँ खडलभित्र। ल यहाँ हाम्रो सर चाहिँ पुरा बेल्चा हान्दै हुनुहुन्छ है, हाम्रो सुजन दाई, देख्न सक्नुहुन्छ यो तरिकाले। अनि यो डाली चाहिँ माथिदेखि झुन्ड्याएर यो तरिकाले ल्याउनु पर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ हामीले बालुवा हान्नुपर्ने हुन्छ, माटो लाएर चाहिँ उकालो चढाउनु पर्ने हुन्छ। यही तरिकाले काम चलिरहेको छ भन्नुपर्छ। अब बिल्याम हान्नुपर्ने हुन्छ। अनि हाम्रो काम भनेको चाहिँ साथीहरू ल देख्न सक्नुहुन्छ है, ठिक्कै है यो नाली, यो नालीदेखि तल मान्छेहरू छिरेर काम गर्नुपर्ने हुन्छ है। ल यति गहिरो यति गहिरो छ नि, कुरै नगरौँ यार। ओ साथीहरू ल यस्तो छ है त ठाउँ चाहिँ। ल यो चाहिँ एकदम गहिरो छ, लगभग 8.5 भन्दा क्रस छ है त, 8-9 मिटरको खडल खन्नुपर्ने हुन्छ है। ल यही तरिकाले। अर्को भाइ ल बब्बल देखिरहेछ ल साथीहरू, बब्बल। त्यो पालो पालो गरेर भित्र छिर्ने अनि खडल खन्ने कार्यक्रम चलिरहेको छ भन्नुपर्छ। ल यहाँनिर चाहिँ हामीले उठाउनु पर्ने अरे। ल साथीहरू ल साथीले चाहिँ यहाँनिर ट्र्याक्टरलाई चाहिँ अब टक्कै घुमाएर ल्याउँछ, घुमाएर हामीले यो गिटी चाहिँ लोड गर्नुपर्ने हुन्छ है त। अब गाह्रो छ नि साथीहरू, गाह्रो। ल मान्नै पर्छ यार हाम्रो गुरुजीलाई चाहिँ। एकछिन है। ल गाडी आउँदैछ, ल आउँदैछ। हो सन्तोष सर, रमाइलो छ नि हाम्रो काम। ल हाम्रो गुरुजीले चाहिँ ट्र्याक्टर घुराउन आँट्यो। ल ड्राइभिङलाई चाहिँ मान्नै पर्ने हो क्या, माथि माथि नै चढाइदिइरह। ल ल टक्क यहाँदेखि घुराएर चाहिँ यहाँ चाहिँ हामीले अब लोड गर्छौँ है। राइट। ल साथीले यहाँनिर टक्क ल्याइसक्यो। अब यो चाहिँ हामीले जम कि जम बेल्चा हानेर चाहिँ लोड गर्नुपर्ने हुन्छ है त। सजिलो कसरी हुन्छ त्यो तरिकाले चाहिँ यहाँ मिलाइरहेछ।
उता पानी उता मान्छेहरू।
चन्दनपुर पारी हो?
यो पारी चन्दनपुर, यो चाहिँ लोकेपाङमा, यो ठ्याक्कै यो
ए यहाँ माथि लोकेपाङमा है। ओके ल चन्दनपुर।
त्यहाँदेखि पारी भोज।
अनि अप्ठ्यारो अप्ठ्यारो ठाउँ चाहिँ यहाँ तल कता छ?
अप्ठ्यारो त अब यो जता भए पनि होला, यो खासै हिँडेको छैन।
ए ओके छ ल। ल अब हामीले यहाँ जम कि जम बेल्चा हान्छौँ है त। यहाँ चाहिँ लोड गर्नुपर्ने हुन्छ। ल साथीहरू फाइनली आइसक्यो काम गर्ने ठाउँ स्थितमा है त। यो गिटी रहेको छ, यो गिटी चाहिँ हामीले बेल्चाले हान्नुपर्ने हुन्छ है त यहाँ ट्र्याक्टरमा। ल हाम्रो यहाँ सर गुरुजी, हेलो हेलो, सन्चै हुनुहुन्छ?
सन्चै।
ओके ल, ड्राइभिङ उहाँले बब्बल गर्नुहुने रहेछ है त, खुसी लाग्यो। ल अब हामी बेल्चा हान्छौँ। ल साथीहरू हाम्रो काम स्टार्ट भयो यहाँनिर।
बेल्चा हाने
बेल्चा खासमा यति धेरै हानेको छुइनँ, ट्राई गरौँ न त। कामको मजा लिनुपर्छ साथीहरू, एक्सपिरियन्स है त।
काम गदाको जस्तो भए पनि घन्टी र बस्नु चाहिँ राजाको जस्तै हुन्छ होइन।
खाने राजा जस्तो।
ड्युटी सुरु भइसक्यो होइन।
ल साथीहरू फाइनली हाम्रो लोड भइसक्यो है त गिट्टीलाई यहाँनिर। ल अब चाहिँ हामी लाग्छ, अझै बाँकी छ है, भरे पनि यही हाम्रो आज उठाउने काम हो।
यही हो हजुर।
ल अब चाहिँ हामी यो गिट्टीमाथि बसेर जान्छ है त, अझै पनि यहाँ उठाउन बाँकी छ। ल यहाँ चाहिँ उठाइसकियो है त। अब यो बाटो हुँदा हामी अघि बढ्छौँ। थकित भयो, थकित।
अब एक टिप लगेर खाना खाने कि एकछिनमा।
होइन अब खाना खाने भाइ, खाना खाने अब ल।
खाना खाने अब। ल साथीहरू लाग्यो लाग्यो। ल बब्बल यार। साथीहरू हामी चाहिँ आउने क्रममा यहाँनिर गाडी फसिरहेछ हाम्रो है। ल ब्रदर यहाँ सरसफाइ गर्दैछ यहाँनिर। ट्र्याक्टर चाहिँ यहाँनिर निस्किनै मानिरहेको छैन त, ऊ फस्न आँटिसक्यो यार। ल ल ब्रदरले बल गर्दैछ यहाँनिर। ऊ गाह्रो छ, लोड ट्र्याक्टर परेर पनि होला सायद। अलिक ब्याकै गरेर कि उतैदेखि ल्यायो भने चाहिँ हुन्छ कि नि। ल गाह्रो छ है, गाह्रो।
उता गएर के
अनि यतापट्टिदेखि काट्न मिल्दैन,
आउँदैन
ब्याक हुँदैन। यस्तो छ यार।
अर्को पनि पो रहेछ यत्रो बडो।
खोइ
उता उता उता।
ओहो गङ्गटा, ए साथीहरू ल गङ्गटा, ओ लगेर खाने हो। कहाँको? ल गङ्गटाहरू चाहिँ पाउँछ क्या हौ?
हो यता तपाईँ आउनु हो, यतै छिरेन।
त्यो त पछाडि पो सारिराखेको हुन्छ त है।
यो पल्टाउनु।
ल गङ्गटा गङ्गटा एउटा चाहिँ यहाँ भेट्यो है त, अर्को पनि यहाँ। यहाँतिर गङ्गटा चाहिँ दह्रो पाउँछ क्या हौ?
गाडी ननिस्किने के गर्नु, एउटा भित्तामा फेरि ढुङ्गा
ल गाडी चाहिँ यहाँनिर फस्ला फस्ला जस्तो भयो। के गर्नु यो एउटा सानो रहेछ
यसलाई पोली खान लानुपर्छ।
हो, अरू अरू पनि धेरै पाउँछ क्या यहाँतिर त नि। ल साथीहरू यहाँ गङ्गटा पनि पाउने रहेछ क्या हो यहाँनिर है त, यो खोल्सातिर चाहिँ। ल साथीहरू यहाँनिर चाहिँ गाडी फसिरहेको छ एकैछिन है।
यो भित्तामा हेर्नु न, त्यो ढुङ्गा छ क्या।
अब के हुन्छ, कसरी अब निस्किन्छ होला, निस्किन्छ।
अनि चाहिँ खस्ने होइन।
यो सानो मिलेन नि।
लहु लहु
यो प्रयास जारी छ।
प्रयास जारी छ
खोइ हो पोली खान लानुपर्छ भाइ।
है।
परे
ल यहाँ एउटा होइन, यहाँ एउटा, ल दुईवटा भयो यार साथीहरू। ल गङ्गटा त धेरै पाउँछ क्या यहाँनिर।
गाडी पनि देखेर गरौँ है, भरे यसो काटेर मिलाएर।
ओके छ ल।
भिडियो हाल्नुपर्छ।
हस्।
बाटोघाटो त्यस्तै छ।
ल, यहाँनिर गङ्गटा खोजाइ चलिरहेछ अनि हाम्रो गाडी नि यहाँ फसिरहेछ है त साथीहरू। ल, अब निस्किन्छ निस्किन्छ, केही छैन है। ओहो, अघि हेरेको यो दुइटै हो, अलि ठुलो थियो छ कि क्या हो?
लाग्छ यो गङ्गटा। यसो खुट्टाले त चेपिने रहेछ त।
अँ। ल, यहाँतिर गङ्गटा नि छ जस्तो छ। ल, फेरिबाट हामी खोज्छौँ है त यहाँनिर। ल, अब गाडी पनि एकछिनमा अब निस्किन्छ होला सायद है, निकाल्नु पर्ने हुन्छ। निस्क, निस्क, निस्क। ल, गाह्रो छ। ओ, गाडी चाहिँ फसिसक्यो यहाँनिर साथीहरू। निस्क्यो, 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 निस्क्यो। ए, निस्क्यो है, निस्क्यो। ल साथीहरू, ल, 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 अघि बढ्यो साथीहरू, ल।
पहाडको राजा
हो, ल। ल, फाइनली साथीहरू आइसक्यो है त यहाँनिर गिटी लिएर है त। देख्न सक्नुहुन्छ यहाँनिर ब्रदरले चाहिँ यहाँनिर झारिदिने हो। हेलो, कसियो क्या हो नि? ढुङ्गाले ठङ ठङ गर्नुपर्ने स्थिति। कसिएछ नि? लास्टै चेपेछ।
ढुङ्गा पनि यस्तो फस्किरहेछ यार।
त्यही नि दह्रो। म दह्रो ढुङ्गा लिएर आउँछु ल।
ल, ल, त्यो खोलाबाट ल्याउनु।
ओके ल। ल, गिटी झर है त, गिटी हामीले अघि लोड गरेर ल्याएको गिटीहरू चाहिँ यहाँनिर यो तरिकाले हामीले झरिराखेको छौँ है। ओ, ल, बब्बाल यार साथीहरू, हेर्नु त ल। वाह, ल। ड्राइभिङलाई चाहिँ मान्नै पर्छ। भयो, भयो। ल, अब चाहिँ हामी यहाँनिरदेखि चढेर जानुपर्ने हुन्छ है त।
अचम्मकै बनाएको हो मन्दिर।
ल साथीहरू, यहाँनिर हामीले गाडी पार्किङ गरेर हामी यहाँदेखि उकालो चढ्यौँ है खाना खानालाई। ल, टाइम पनि धेरै भइसक्यो, भोक पनि लागिसक्यो साथीहरू। ल, ढिलै नगरिकन हामी अब गयौँ है त खाना खानालाई। ल, कति टाढा हो माथि घर? जङ्गलको बिचमा नि घर छ र यहाँ माथि? हेट, जङ्गलको बिचमा पो घर रहेछ यार यहाँतिर त। एक्लो एक्लो घरहरू छ क्या नि? यहाँ एउटा घर रहेछ अनि उपरतिर नि एउटा टल्के जस्तो लागिरहेको थियो। उपरतिर एउटा टल्किरहेछ। यहाँ माथि घरमा चाहिँ गइरहेको छ है त हामी। ल, जङ्गलको बिचमा नि चटक्कैको घरहरू पो बनाइरहेको रहेछ त हो। यहाँ पल्लो, यहाँ पल्लो। ल, यो साथीहरू, अब चाहिँ ढिलो नगरिकन हामी माम खान्छ है त। ल, अहिले चाहिँ धुइधाइ गरेर पनि आइयो है त। ल, हाम्रो किचन चाहिँ यहाँ रहेछ है। ल, ल, खाना चाहिँ यहाँनिर है। वाह, यस्तो बाहिरी ठाउँमा बसेर खाना चाहिँ मजा हुन्छ, रमाइलो हुन्छ। ओके, ल, अरू सबै खाइसक्यो अरे केटाहरू? अब हाम्रो बाँकी पालो। ल, हामी पनि अब यहाँनिर माम खान्छ है त। ल, ब्रदरहरूले स्टार्ट गरिसक्यो, अब अनि पस्केर खानुपर्ने हुन्छ। हामीले माम पनि खाइसक्यौँ है त। ल, यहाँनिर हाम्रो कुक दाई, तपाईँ कुक हुनुहुन्छ है? ओके, ल, ल दाई, गयौँ है त। हामी चाहिँ अब ड्युटीतिर, फेरिबाट ड्युटीमा लाग्नुपर्ने हुन्छ। गाह्रो छ नि साथीहरू, काम गर्न एकदम गाह्रो छ है। लाग्यौँ अब काममा। ल, हाम्रो यहाँनिर गुरुजी प्लस हाम्रो ब्रदर ओह्रालो झरियो। अनि अरू टिमहरू चाहिँ यहाँ तल तल काम गर्दै हुनुहुन्छ है त। ल, आज चाहिँ हाम्रो ठेकदार पनि आउनु भएको छ अरे, ठग्दा। ल ड्युटीतिर लाग्यो। फेरिबाट जाम कहाँ जाम अघि जस्तै बेल्चा हान्ने कार्यक्रम चाहिँ हुन्छ। काम चाहिँ देखिहाल्नु भयो, यस्तै रहेको छ है त। यो तरिकाले काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यो अब भिडियो पनि यता त्यता गर्दै एकदमै लामो भइसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै जुन किरण भेन्चर्स युट्युब च्यानल पनि मेन्सन गरिदिन्छु, त्यो युट्युब च्यानलमा चाहिँ म सर्भाइभल अनि फिसिङ एडभेन्चर भिडियोहरू लगाइराखेको हुन्छु। भिजिट गर्नु होला, सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.